जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्रीविष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवम्।
अस्मात् गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं
प्रपद्ये।
कौशिकादिचन्द्रं सकरिपुमदसत्यं वारिसिंहार्यवर्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलभुजवरिष्ठं योगिहं भजामि। ध्यानमूलं मूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं वाक्यं मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो
नमः।
नारायण नारायण परं ज्ञानं नारायण परागति।
ओम नमो भगवते
वासुदेवाय।
परमात्मने नमः। हरि ओम तत्सत्।
सत अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
यो अध्याय चाहिँ साह्रै धेरै लामो छ।
ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। सुत उवाच। सुतजी आज्ञा गर्नुहुन्छ। अथ अनन्तरम उद्धवस्तु उद्धव प्रकट हुनुभयो। भगवानको कृष्ण कीर्तन तत्पराम तान, अब ती सम्पूर्ण कृष्ण भगवानको कीर्तन गर्नमा तत्पर भएको देखेर, दृष्टवा देखेर निरीक्ष सत्कृत्या परिस्वज्य सत्कारपूर्वक परिसज्य स्वीकार गरे, अन्त अङ्कमाल गरे राजालाई भनौँ। परिस्वज्य परीक्षितम परीक्षित राजालाई उवाच भन्नुभयो, स्पष्टसँग भन्नुभयो। उद्धव उवाच, उद्धव भन्नुहुन्छ, धन्योसी राजन कृष्णैक भक्त्या पूर्णोसी नित्यदा यस्तम निमग्न चित्तोसी कृष्ण कीर्तन कृष्ण संकीर्तनोत् उत्सवे। अब धन्य हुनुहुन्छ हे राजन। अब कसलाई भन्दै हुनुहुन्छ? परीक्षित राजालाई। कृष्णैक भक्त्या, भगवान कृष्णको एक भक्ति मुख्य भक्ति हुनुहुन्छ तपाईँ, नित्यदा निरन्तर एक भक्ति गरेर तपाईँ पूर्ण असी पूर्ण स्वरूप हुनुहुन्छ। यह त्वम यस्ता प्रकारका तपाईँ निमग्न चित्त असी।
हरिगुरुजीको जस्तो छ, म्युट गर्नु पर्ला कि? प्रभु मेरो चाहिँ एकदमै म्युटै छ,
कृष्ण संकीर्तनोत्सवे, भगवान कृष्णको संकीर्तन गर्नमा उत्सवमा चाहिँ तपाईँ निमग्न चित्त असी, चित्तमग्न हुनुहुन्छ हे राजन।
अब किनभने कृष्ण पत्नीसु, भगवान कृष्णका पत्नीहरूमा र ब्रजेच वज्र नाउँ गरेका राजामा प्रीति प्रवर्धिता, प्रीति बढ्दैछ। प्रीति कति राम्रो प्रीति रहेछ तपाईँको दृष्टि, आनन्दको कुरा हो। तब उचितम इदम तात भन्नुहुन्छ। तात भनेको पितालाई पनि तात भनिन्छ, तर यहाँ हे प्रिय, यसको पर्याय प्रिय भयो। तात हे प्रिय राजन, तब इदम उचितम, किनभने तपाईँको यो उचित कर्म हो। तपाईँ कस्ता हुनुहुन्छ? कृष्ण दत्ताङ्ग वैभव, भगवान कृष्णले तपाईँलाई चाहिँ तपाईँको शरीरमा वैभव दिएको छ, ज्ञान दिएको छ, तेज दिएको छ अङ्गमा, तपाईँको स्वरूप त्यस्तो छ, भगवानले कृपा गरेको हजुरलाई। यस कारणले तपाईँ त्यस्ता हुनुहुन्छ। हेता द्वारकास्थेषु सर्वेषु धन्य एते न संशय भन्नुहुन्छ। यी द्वारकावासी, यी सम्पूर्ण यहाँ धन्य हुनुहुन्छ। एते न संशय, यिनीहरू किनभने शङ्कै छैन। यसाम किनभने यसाम उहाँहरूको, यिनीहरूको व्रजनिवासाय पार्थम आदिष्टवान प्रभु, प्रभु भनेको भगवान कृष्णले पार्थम भनेको अर्जुनलाई यसाम व्रजनिवासाय आदिष्टवान, यिनीहरूलाई लगेर ब्रजमा राख्नु भनेर आदेश पहिला गरेको थियो भगवानले। यस कारणले अब यहाँ दर्शन पाइयो, उत्सव गर्नुभयो, एकदम यो कुरा धन्य हुनुहुन्छ। श्रीकृष्णस्य मनश्चन्द्रो राधास्य प्रभयान्वितः। अब यहाँ के भने अस्य कृष्णस्य, श्रीकृष्णस्य मनः, मन चाहिँ के हो? चन्द्र समान प्रकाश यो ब्रजमा। राधास्य, राधाको आस्य भनेको मुखको प्रभावले युक्त भएको छ। कृष्णको चन्द्रमा रूप मन हो, त्यो चन्द्रमा रूप मन पूर्ण भएर अनि त्यसबाट प्रकाश कहाँ आयो? राधा आस्य, आस्य भनेको आनने, आस्य भन्नु पर्यो, यहाँ समास हुन्छ आनन्दमा, अर्थात् आस्यस्य प्रभयान्वित। अब मुख कमलको, बदन कमलको प्रभावले युक्त भएको यस्तो प्रकारको चन्द्र नै हो, चन्द्र प्रकाश भएका त्यस्तो चन्द्रमा नै भगवानको मन हो। त्यसमा पनि राधाको मुख चन्द्रमाको किरण तद्विहार वनम, अब त्यसको विहारको वन हुनाले त्यो गोबी भनेको किरणै राधाको मुख किरणबाट मण्डयन सदा रोचते, यहाँ सधैँ नै राधा रहनुहुन्छ, कृष्ण रहनुहुन्छ। यस कारणले यो अत्यन्त राम्रो देखिन्छ। प्रीति, रुचि प्रीति धातुदेखि अब रुचि रोचते सदा मण्डयन प्रकाशित छ, भूषित हुँदो छँदो। कृष्णचन्द्र सदा पूर्ण तस्य षोडश या कला, भगवान कृष्णका सधैँ नै पूर्ण षोडश कला या यी 16 कलाले पूर्ण भएका भगवानको त्यस्तो तेज चित सहस्र प्रभान्विता भिन्ना प्रभा भिन्ना अत्रास्ते तत्स्वरूपता। अब भगवानको हजारौं प्रभाले युक्त भएको अत्र भनेको यो ब्रज आस्ते छ, किनभने तत्स्वरूपता, अब स्वरूप चाहिँ भगवानकै स्वरूप हो यो, किनभने भगवान रहनुहुन्छ, राधा रहनुहुन्छ, यस कारणले
जय श्रीमन नारायण। यो 16 कला भनेको चाहिँ मैले चाहिँ जाने रहेन रहेछ, मलाई सुन्न मन लाग्यो।
ए आउँदैछ यो
ए हस्।
आउँछ तत्स्वरूपता। अब चन्द्रमाको 16 कला हुन्छ नि त, चन्द्रवंशी हुन् नि त राजा, ए कृष्ण भगवान। त्यसो हुँदा भगवानका 16 कला, चन्द्रमा पूर्ण कला हुँदा कति उज्याला हुन्छन्, कति सुन्दर हुन्छन् भन्ने कुरा हो। एवं व्रजस्तु राजेन्द्र प्रपन्न भयो भञ्जक श्रीकृष्ण दक्षिणे पादे स्थानम एतस्य वर्तते। अब यहाँ भन्नै छ नि त, चित सहस्र प्रभा अभिन्न, प्रभा भिन्न भनेको अभिन्न, चित स्वरूप सहस्र भगवानको त्यो 16 कला छँदैछ, त्यसबाट अनेक आए चित स्वरूप ज्ञान स्वरूप, त्यहाँ धेरै कलाहरू आएर झन् कति राम्रो भयो त भन्ने कुरा हो। सहस्र प्रभा अभिन्न अत्रास्ते तत्स्वरूपता, भगवानको स्वरूप त्यस्तो आयो। सहस्र प्रभा चित सहस्र प्रभा, तिनै 16 कलामा फेरि अलिअलि किरण आउँछ, आएर कति सुन्दर भयो यो व्रत भन्ने कुरा हो। एवं व्रजस्तु राजेन्द्र प्रपन्न भयो भञ्जक, त्यसकारणले हे राजेन्द्र यो व्रत प्रपन्न भयो भञ्जक शरणागति जनको भयलाई भञ्जक भनेको नाश गर्नेवाला, किनभने भय दुःखहरू नाश गर्नेवाला यो व्रत। श्रीकृष्ण दक्षिणे पादे स्थानम एतस्य वर्तते, भगवानको दक्षिण पाउ चाहिँ रहेको छ यहाँ, दक्षिण पाउ रहन्छ सधैँ नै। एतस्य वर्तते यसमा रहन्छ, एतस्य स्थानम वर्तते, भगवानको पाउ भगवान हुनुहुन्छ यहाँ। अवतारे त कृष्णेन योग माया तिभाविता, अवतारमा यहाँ अत्र अवतारे भगवान यो ब्रजमा अवतार भएर कृष्ण भगवानले के गर्नुभयो, योग माया विभाविता, योग मायाले अविभाविता भनेको एकदम प्रकाश भएको, तद्बलेन आत्मविस्मृत्या, स्वरूप चाहिँ भुल्छन् यहाँ, किनभने योग मायाको प्रभावले स्वरूप किन भुले त भन्दा हुँदी केवल भगवानतिरै लट्ठ भए अरू केही कुरा जान्दैनन् सिद्धान्ती भनेको यस्तो प्रकारले यो स्थान कृष्णको हुनाले भगवानले एक चरण चाहिँ यसमा राखेको छ। यस कारणले यतै न संशय, सम्पूर्ण स्वरूप भुल्दछन्, आफ्नो स्वरूप भयो, आफ्नो कृत्य कर्म जति छ सबै भुलेर भगवानकी मायाले त्यस्तो गरेको छ। अब रीते कृष्ण प्रकाशन्तु स्वात्मबोधो न कस्यचित, अब किनभने कृष्णको प्रकाशदेखि छाडेर आत्मबोध चाहिँ कसैलाई केही हुँदैन, ज्ञान हुँदैन, यहाँ एकत्व हुन्छन्। तत्प्रभा प्रकाशश्च जीवानाम, अब जीवहरूको त्यस्तो प्रकाश हुन्छ, तर सदा सधैँ माया पिहित, त मायाले ढाकिएर अरू कुरा चाहिँ सबै ढाकेको छ, केवल एकत्व भएर रहेका छन्। किनभने अष्टाविंशति द्वापरान्ते स्वयमेव तदाहरि, यो 28औं द्वापरको अन्त्यमा स्वयमेव यदा, जुन समयमा भगवान हरि यहाँ निजाम माया उत्सारयेत, उहाँले चाहिँ यस्तो आफ्नो माया यहाँ प्रकाश गर्नुहुनेछ, तत्प्रकाशो भवे तदा, अब त्यस समयमा चाहिँ त्यो प्रकाश होइरहन्छ। यस्तो प्रकारको सतुकालो व्यतिक्रान्तस्तेनेदम अपरम शृणु। अब काल भने सतुकाल व्यतिक्रान्त, त्यो पहिलेको काल समय गयो अहिले, किनभने भगवान हुँदा पो त्यो भगवान जानुभयो, तर भगवान गए तापनि यो वृन्दावनमा ब्रजमा रहनुहुन्छ। तेन इदम अपरम शृणु, त्यस कारणले इदम यो कुरा र अपरम शृणु अरू पनि सुन, अन्यथा तत्प्रकाश। अब यहाँ प्रकाश चाहिँ किन हुन्छ त यो वृन्दावन ब्रजमा, वृन्दावन मात्रै होइन, ब्रज भनेपछि गोकुल आयो, यतापट्टि मथुरा आयो, गोवर्धन पर्वत आयो, बर्सना आयो, नन्दगाउँ, यी सबै 84 कोष ब्रज इत्यादि। अन्यथा तत्प्रकाश, यदि त्यो प्रकाश त भएन त्यति, तर यो श्रीमद्भागवतात् भवे तत्प्रकाश, अन्यथा हुँदैन कि यो श्रीमद् भागवतले प्रकाश भएको हो यो ब्रज भने। अब भागवतको महत्त्व यस्तो छ यहाँ, श्रीमद्भागवतम शास्त्रम यत्र भागवतरी यदा, जुन समयमा भागवत भगवानका भक्तहरूले यत्र भनेको यस ब्रजमा श्रीमद्भागवतम शास्त्रम, श्रीमद्भागवत शास्त्र कीर्त्यते श्रूयते वा त अनि सुनिन्छ भनिन्छ। त्यसै हुनाले कृष्ण श्री कृष्ण निश्चितम तत्र, अब त्यहाँ यहाँ बस्नुहुन्छ भगवान, किनभने यहाँ भागवत भक्तहरूले भागवतको यहाँ चाहिँ वचन, प्रवचन, पाठ, अध्ययन, यज्ञ इत्यादि गरेर यो अत्यन्त प्रकाशित भएको छ। यो निश्चय हो, किनभने श्रीमद्भागवतम शास्त्रम यत्र भागवतरी यदा, यसै कारणले त अहिले पनि जति पनि अन्य क्षेत्रमा बसेका विद्वानहरू श्रीमद्भागवत सुन्नको लागि, पढ्नकै लागि वृन्दावन जान्छ। त्यस्तो प्रकारको यो स्थान हो। अब श्रीमद्भागवतम शास्त्रम यत्र भागवतरी यदा कीर्त्यते श्रूयते चापि श्रीकृष्ण तत्र निश्चितम, जहाँ जहाँ भनिन्छ सुनिन्छ त्यहाँ भगवान निश्चय। श्रीमद्भागवतम यत्र श्लोकौं श्लोकार्थमै छ। श्रीमद्भागवत जहाँ एक श्लोक आधा श्लोक जो हुन्छ, पाठ हुन्छ, सुन्छ, पढ्छ, तत्रापि भगवान कृष्ण वल्लभी विराजते, भगवान कृष्ण गोपिनीहरू सहित भएर त्यहाँ हुनुहुन्छ। भगवान जहाँ भागवत हुन्छ त्यहाँ भगवान अवश्य हुनुहुन्छ भनेर यो भागवतको महत्त्व पनि प्रशंसा गर्दै हुनुहुन्छ। अब त्यहाँका जनताहरू राजालाई भनौँ न, अहिले त उद्देश्य त राजा छन्, तर त्यहाँ जति पनि हुनुहुन्थ्यो कीर्तन गर्ने सभ्यगणहरू, उहाँहरूलाई बताउनुहुन्छ उद्धवको वचन। भारते मानव जन्म प्राप्य भागवतम नयै श्रुतम पाप पराधीनै आत्मघातस्तु तै कृतः। भारत भूमिमा मानव जन्म प्राप्य, मनुष्य जन्म पाएर यही जुन मनुष्यहरूले भागवतम न भागवत सुन्दैन, भन्दैन, ज्ञान लिँदैन भने त्यो कस्तो हो? न श्रुतै श्रुतम सुन्दैन भने पाप पराधीनै, पापले पराधीन भएको हो, त्यसले तै आत्मघातश्च कृतः, त्यस्ता जनहरूले आत्मघात गरे भने आत्मघात भने आत्मा त घात हुँदैन, मर्दैन। आत्मा भन्ने शरीरलाई व्यर्थै गुमाए भन्नु पर्यो यहाँ। आत्मघातश्च तै कृतः। अब भन्नुहुन्छ श्रीमद्भागवतम शास्त्र नित्य परिसेवितम, श्रीमद्भागवत शास्त्र नित्य नै यही परिसेवितम, जो मनुष्यहरूले सेवा गर्छ भने त्यसले के हुन्छ, त्यसले त्यसको परिणाम फल पितुर्मातुश्च भार्याया कुलपङ्क्ति सुतारिता, पिताको माताको भार्या, यो तीन पिँढी भनौँ, तीन पुस्ता, अर्थात् यो तीन कुलको कुलपङ्क्ति भनेको यो कुलको पङ्क्ति, यसको यिनीहरूको पङ्क्ति सुतारिता टार्दछ, मुक्त गराउँछ। यस्तो प्रकारको यो श्रीमद्भागवत जसले सेवा गर्छ भने। अब विद्या प्रकाश विप्राणाम राज्ञाम शत्रु जयो निशा विषाम भन। अब विद्या प्रकाश हुन्छ ब्राह्मणको लागि, विद्या प्राप्त हुन्छ, किनभने भागवतमा ज्ञान कस्तो छ, ब्रह्म विद्या छ हो, यसमा सम्पूर्ण उपनिषदहरूको सार सार खिचेको हो। सर्वोपनिषदाम सारा जाता भागवती कथा अत्युत्तमा तत्त्ववादी पृथकभूता फलाकृति भनेको हुनाले यो अत्यन्त सारभूत फलरूप भएको, यस कारणले ब्राह्मणहरूको अत्यन्त प्रिय विद्या प्रकाश हुने, ज्ञान प्रकाश हुने, ज्ञान दिन्छ यसले। राज्ञाम शत्रु जय मिसाम, राजाहरूको पनि इच्छा गरे भने आफ्नो कामना पुर्याइदिन्छ, शत्रुलाई जित्दछ। त्यस्तै वैश्याम विषाम वैश्यानाम धनम धन हुन्छ, शूद्राणाम च स्वास्थ्यम, शूद्रहरूको स्वास्थ्य पनि हुन्छ। किनभने श्रीमद्भागवता यो यस्तो प्रकारको भागवत श्रवण गर्नाले अर्थात् पूजा गर्नाले, अध्ययन गर्नाले, यज्ञ गर्नाले भवेत होला। यो सीताम अपरेशाञ्च सर्ववाञ्छित पूर्णम, यो कस्तो भने यो श्रीमद्भागवत यो सीताम स्त्रीहरूको र अपरेशाञ्च शत्रुहरूको पनि, अर्थात् अरूहरूको पनि शत्रुहरू नै भनौँ। अब सर्ववाञ्छित पूर्णम, सम्पूर्ण वाञ्छालाई, मनोरथलाई, कामनालाई पुरा गर्नेवाला हो पूर्णम भागवत। अतः भागवतम नित्यम, यसो हुँदा अतः यसो हुँदा भागवतम नित्यम क न सेवते, भाग्यवान, भाग्यवान हो भने त्यसले कसले सेवा गर्दैन र, को न सेवेत, कसले सेवा नगर्ला। अनेक जन्म संसिद्ध श्रीमद्भागवतम लभेत् प्रकाशो भगवत भक्ते उद्धवस्तत्र जायते। अब यहाँ के भन्नुहुन्छ, अनेक जन्म संसिद्ध श्रीमद्भागवतम लभेत्, अनेक जन्मको सिद्धिले श्रीमद्भागवत प्राप्त गर्न सक्छ। पुण्यले अर्थात् सिद्ध हुन्छ अनेक जन्ममा, प्रकाश हुन्छ भगवानका भक्तहरूमा, प्रकाश उद्भव, प्रकाश उद्भव तत्र जायते, त्यहाँ प्राप्त हुन्छ जुन स्थानमा भागवत। यस्तो प्रकारको यो वृन्दावन। साङ्ख्यायन प्रसादाप्तम श्रीमद्भागवतम पुरा बृहस्पतिर्दत्तवान् मे तेनाहं कृष्णवल्लभ भन्नुहुन्छ उद्धवजीले त्यहाँका कीर्तन मण्डलीहरू, त्यहाँका भक्त मण्डलीलाई पहिले यो कहाँबाट साङ्ख्यायन नाउँ गरेका ऋषिको प्रसाद कृपाले आप्तम पुरा श्रीमद्भागवतम। कसले पायो त श्रीमद्भागवतम पुरा? बृहस्पति गुरुले। अनि बृहस्पति गुरुबाट चाहिँ मे दत्तवान मलाई दिनुभएको हो, मैले पहिले जानेको। तेन त्यसकारणले अहम कृष्ण वल्लभ, म किन भगवानको प्यारो भएँ? यही श्रीमद्भागवतको ज्ञानले गर्दा मलाई प्यारो मान्नुहुन्थ्यो भगवान। कृष्ण वल्लभ, म कृष्णको प्यारो भक्त। आख्यायिकाम न तेनोक्ताम विष्णुरात निबोधताम। हे विष्णुरात, हे परीक्षित राजा भन्दै हुनुहुन्छ उद्धवले परीक्षित राजालाई, व्रत पनि हुनुहुन्छ ती। हे परीक्षित विष्णुरात, अब यो आख्यायिकाम तेन उक्ताम आख्यायिकाम ताम, यो आख्यान, यो कथा अब निबोध सुन, किनभने ज्ञायते सम्प्रदायोपि यत्र भागवत श्रुते। भागवत सुन्नाले के हुन्छ, जहाँ सम्प्रदाय यस्तो रहेछ भन्ने ज्ञान हुन्छ। सम्यक प्रदाय अपि, सम भनेको सम्यक, प्र भनेको प्रकर्षण, दायते इति अर्थात् यच्छति इति दाय, दाँड दाने, दाँड यच्छ भन्ने दाँडका स्थानमा यच्छ आदेश भयो व्याकरणले। यस कारणले सम्प्रदाय राम्रा प्रकारको प्राप्त हुने, ज्ञान प्राप्त हुने अर्थात् सम्प्रदाय धर्म सम्बन्धी यो है भनेर यसले बताउँछ श्रीमद् भागवतले। यसैले ज्ञायते ज्ञा अवबोधन ज्ञायते अवबोध हुन्छ। अब भन्नुहुन्छ बृहस्पति रुवाच, के भन्नुभयो? ईक्षान चक्रे यदा कृष्णो माया पुरुष रूपधृको ब्रह्मा विष्णु शिवश्चापि रजसत्तमो गुणैः। अब कृष्ण भगवान माया पुरुष रूपधृक, भगवान कृष्णले माया रूप, मायाबाट एउटा रूप धारण गर्नुभयो भन्दै हुनुहुन्छ। कृष्ण भनेको त अब क भनेको ब्रह्मा हो, रि भनेको शक्ति, राधा कृष्णस्य निवृत्तिवाचक, संसारलाई उद्धार गर्नको लागि र भक्तलाई प्रचार गर्नको लागि, धर्म प्रचार गर्नको लागि, भक्तको मनलाई आकर्षण गर्नको लागि नै यसको अर्थ नै गुड कृष्ण भएको हो। यस कारणले माया पुरुष रूपधृक, अब माया रूप पुरुष रूप धारण गर्नुभयो भगवानले। अब त्यतिखेर के गर्नुभयो? उनै भगवान कृष्णबाट ब्रह्मा विष्णु शिवश्चापि रजसत्व तमोगुणै, सत्वगुण तमोगुण रजोगुणले युक्त भएर ब्रह्मा रजोगुणी, विष्णु सत्वगुणी, शिव भनेका तमोगुणी प्रधान चाहिँ। तर सत्व रज तमो सबैमा सत्व पनि हुन्छ, रजोगुण इत्यादि इच्छाबाट उहाँहरूको हुन्छ। यस कारणले यहाँ भन्नुहुन्छ ब्रह्मा विष्णु शिव तमो रज सत्व तमो गुणै, यी गुणद्वारा प्रकट हुनुभयो। अब पुरुषाश्रय उत्तस्थो, अब तीन भए है भगवानको शरीरबाट उत्तस्थो अधिकारान तदादिशत, अनि ती तिनजनालाई अधिकार दिनुभयो। अब कसले? हुन त त्यहाँ कृष्ण छ। अब यसको शङ्का निवारण आउँदैछ, किनभने उत्पत्तौ पालने चैव, अब उत्पत्ति ब्रह्मा भए, पालन गर्ने विष्णु भए, संहारे संहार गर्ने नाश गर्ने तान क्रमेण ती तिनै प्रकारले क्रमैले त्यस्तो भए ती तीन। अनि त्यतिखेर अब ब्रह्मा तो नाभि कमलात् उत्पन्नस्तम व्यजिज्ञपद, अनि ब्रह्मा चाहिँ नाभि कमलबाट उत्पन्न हुनुभयो। उत्पन्न तम व्यजिज्ञपद, यो प्रार्थना गर्नुहुन्छ, जनाउनुहुन्छ। ब्रह्मवाच अब म के गरौँ भन्दा अहिले यहाँ के भन्दैछ, अघि कृष्णबाट उत्पन्न भए भन्ने कुरा थियो, अहिले यहाँ आयो नारायण आदि। यो कसले भन्दै हुनुहुन्छ? बृहस्पति गुरुले। अब मलाई भन्दै हुनुहुन्छ उद्धवको कुरा। नारायण आदि पुरुष परमात्मा नमोस्तुते। अब के भन्नुभयो त ब्रह्माले? हे नारायण, हजुर आदि पुरुष हुनुहुन्छ। आदि पुरुष भनेको पहिल्यै आदि कारण तपाईँ हुनुहुन्छ, तपाईँ परमात्मन श्रेष्ठ आत्मा तपाईँ हुनुहुन्छ। ते तुभ्यम नमः अस्तु, नमस्कार छ भन्नुहुन्छ ब्रह्माजी, नमस्कार गर्नुहुन्छ नारायण आदि पुरुषलाई। अब कहाँबाट आयो त भन्दा उनै कृष्णलाई। अब यहाँ त भिन्नता छैन। अब किनभने विष्णुर भक्त्रात् विनिश्रितम आउँछ नि महाभारतमा कसले बतायो त गीता? भगवान कृष्णले। तर किन विष्णुर वक्त्रात् विनिश्रितम भयो त? कृष्णलाई नि विष्णु नै भने त। अब हो त्यस्तो व्यासजीले। अब पार्थाय प्रतिबोधिताम भगवता, अब नारायणेन स्वयं, अब अर्जुनलाई गीता बताउनु भयो कसले? कृष्णले। तर नारायण आए, नारायण आए, नारायणले भनेको छ त। अब यो त मिलेन कुरा, तर मिलाउनु पर्यो नि, उनै हुन् भगवान भन्ने कुरा यहाँ त्यही आयो। नारायण आदि पुरुष परमात्मा नमोस्तुते त्वया सर्गे नियुक्तोस्मि पापीयान माम ऋणो पापीयान माम रजोगुणः। अब यहाँ यो सर्गे सृष्टि गर्न मलाई नियुक्त गर्नु हो, त्वया नियुक्त गर्नुभयो अस्मि। अब किनभने यो रजोगुण कस्तो छ? पापीयान, अतिशयन पापी, यसुन प्रत्यय भयो है व्याकरणबाट, अतिशयन धेरै नै पापी भन्ने कुरा आयो। यो पापीयान, यो रजोगुण चाहिँ पापीयान माम मलाई अब यसले नियुक्त अस्मि, यसले ग्रहण गर्यो नि त। अब यो अब तत्स्मृतौ नैव बाधेत, अब तत्स्मृतौ तपाईँलाई सम्झिँदा हुँदै बाधा नगरून्। तथैव कृपया प्रभु, त्यस कारणले हे प्रभु त्यही नै मलाई चाहिँ अब शक्ति दिनुहोस्, यसले बाधा नगरोस् भन्नुहुन्छ। अब बृहस्पति रुवाच भन्नुहुन्छ बृहस्पति, यदा तो भगवान तस्मै श्रीमद्भागवतम पुरा पहिला, अब यदा जुन समयमा तस्मै श्रीमद्भागवतम भगवानले दिनुभयो, भागवत उपदेश गर्नुभयो। उपदेश्या ब्रवीत ब्रह्मन, हे ब्रह्मन सेवस्य एतद् स्वसिद्धय, आफ्नो सिद्धिको लागि यस्तो होस् भनेर अब भन्नुभयो भनेर बृहस्पतिले मलाई भन्नुभयो। यस्ता प्रकारले पहिले ब्रह्मालाई, ब्रह्मा तो परम प्रीत तेन कृष्णाप्तये निशम, अनि ब्रह्मा अत्यन्त परम प्रीति खुसी हुनुभयो, तिमीलाई बाधा गर्दैन, मेरो स्मरण गर। तेन कृष्णाप्तये अनिशम, कृष्ण भगवानलाई प्राप्ति गर्नुको लागि अनिशम निरन्तर। अब सप्तावरण भङ्गाय, यिनै सात आवरणलाई भङ्ग गरेर जान भनौँ। अनि सप्ताहम समवर्तयत, सप्ताह अनि त्यहाँदेखि सुरु गर्नुभयो भगवानले बताउनु भयो नारायणले। किनभने यो सप्त आवरण भनेको क्या हो? यो ब्रह्माण्डबाट मुक्ति हुने कुरा चाहिँ यही नै हो। किन सप्तावरण केलाई भन्यो? पृथ्वी, अप, तेज, वायु, आकाश, यो पाँचवटा भए। अनि अहङ्कार र प्रकृति गर्दा यिनीहरूले त्यो अहङ्कार भनेपछि सबै त्यो आयो प्रकृति हो। यो मण्डल हो, यो भित्र ब्रह्माण्डभित्रको योलाई पनि नाश गर्नेवाला यस्तो हो। यो श्रीमद् भागवतले हुन्छ। श्रीमद्भागवत सप्ताह सेवनाप्त मनोरथ। अब यो श्रीमद्भागवत सप्ताह सेवन गर्न, सप्ताह भनेको 7 दिन, 7 आवरणको मुक्त गर्नुको लागि हामी सात आँखे बाँस झन् राख्छौँ नि, स्थापना गर्छौँ। किन राखेको त भन्दा यो सप्तावरणको त्यो आवरणबाट मुक्त गराउनको लागि हो। त्यही हो कुरा, सप्ताह पुनः पुनः। अनि श्रीमद्भागवत सप्ताह सेवनाप्त मनोरथ, अनि मनोरथहरू प्राप्त हुन्छ जस्तो कामना। तुष्टिम वितनुते नित्यम सप्ताह पुनः पुनः। अनि खुसी सृष्टि फैलाउनको लागि बारम्बार सप्ताह लाउनु भयो है। यतापट्टि ब्रह्माजीले त्यहाँदेखि चलेको अब सप्ताह चाहिँ अब सृष्टिम वितनुते नित्यम सप्ताह पुनः पुनः ससप्ताह पुनः पुनः। यस्तो प्रकारले सप्ताह लाउनु भयो उहाँले, राम्रो चलोस्, सबैलाई राम्रो होस् भन्नको लागि। अनि विष्णु अपि, फेरि विष्णुले पनि अर्थयामास प्रार्थयामास गर्नुभयो। पुमांसम उनी पुरुषलाई आदि नारायण भनौँ, कृष्णलाई स्वार्थ सिद्ध, स्वार्थ सिद्धको लागि के गर्नु परेको छ आफूले कुन कर्म, त्यो सिद्धिको लागि स्वार्थ सिद्ध। प्रजानं पालने पुंसा, प्रजाहरूको पालन गर्नुको लागि। अब त्यतिखेर यत अनेन अपि कल्पित, अनि उहाँले पनि यही नै कल्पना गर्नुभयो यस्तै प्रकारले। श्री विष्णु रुवाच भन्नुहुन्छ, प्रजानाम पालनम देव, हे देव, प्रजानाम पालनम करिष्यामि यथोचितम, जस्तो उचित छ त्यही अनुसारले म पालन गर्नु पर्यो। प्रवृत्तिया छ निवृत्तिया छ, हुन त अब म प्रवृत्ति मार्ग जुन कर्म कामना पूर्वकको कर्म गर्यो भने स्वर्गसम्मको सुख भोग गरेर अनि त्यसलाई प्रवृत्ति मार्ग भन्छ। निवृत्ति भनेको मुक्ति हुने हो। यो कर्म चाहिँ ज्ञान प्रयोजना, यो ज्ञानबाट, भागवत ज्ञानबाट उत्पन्न हुन्छ, प्रयोजनबाट हुन्छ। हो त्यस्तो मलाई हो प्रयोजना पदा यदा रहेछ हो, यदा यदैव कालेन धर्म ज्ञान ग्लानिर्भविष्यति, जुन जुन समयमा धर्म ग्लानि हुन्छ होला, जुन जुन समयमा अब त्यो धर्म संस्थापयिष्यामि म, त्यस कारणले अब अवतारै तदा तदा त्यही त्यही समयमा अवतार लिएर धर्मलाई स्थापना गरौँ, गर्न सकौँ भनेर प्रार्थना गर्दै हुनुहुन्छ। भोगार्थीभ्यश्च यज्ञादि फलम दास्यामि निश्चितम, भोगको लागि, भोग इच्छा गर्नेवाला जनहरूको लागि यज्ञादि फल त्यही प्रकारको दिने, दास्यामि निश्चितम। अकाम सर्वकामो वा मोक्षकाम उदारदि भनेर बताएको छ कहाँ प्रथम स्कन्धमा। अब अकाम सर्वकामो वा, कामना नगरेर चाहिँ मुक्तिको इच्छा गर्यो भने पनि मुक्ति दिने होइन, मलाई संसारकै चाहिँ सम्पत्ति इत्यादि सुख भोग होस् भन्ने भन्दा पनि भगवान्ले दिनुहुन्छ भक्ति गर्दा भगवान् हो। त्यस कारणले यदा यदैव कालेन धर्म ग्लानिर्भविष्यति, धर्मको नाश हुन्छ त्यतिखेर धर्म संस्थापन गर्नको लागि अवतार ल्याउँ म। अब भोगार्थी व्यस्त यदा फलम यदा यज्ञादि फलम दास्यामि निश्चितम, यज्ञादि फल म दिउँ निश्चय गरेर मोक्षार्थीको लागि विरक्तभ्य विरक्तिको लागि पनि मुक्ति पञ्चविधाम तथा दास्यामि दिनेवाला शक्ति होस्, अर्थात् म दिन्छु, दिनेवाला शक्ति होस् मलाई भन्नुहुन्छ विष्णुले नारायणलाई। अब पञ्चविधाम भनेको क्या हो? पाँच प्रकारको मुक्ति, सालोक्य, साष्टि, सामिप्य, एकत्व गर्दा पाँचवटा हुन्छन्। हो त्यो पञ्चविधाम तथा मुक्ति विरक्तभ्य तिनीहरूलाई पनि एपि मोक्षम नवाञ्छन्ति तान कथम पालयाम्यहम्। अब जसले मुक्ति इच्छा गर्दैन भने तान कथम अहम पालयामि, तिनीहरूलाई कसरी पालन गर्नु? आत्मानन्द श्रेयञ्चापि र पालयामि कथम वद, फेरि म आत्मालाई कसरी पालन गर्नु?
लक्ष्मीलाई कसरी पालयामि, कथम कसरी पालयामि, वद भनिदिनु पर्यो, आज्ञा होस्, बताइदिनु होला। तस्मा अपि पुमान आद्य श्री भागवतम आदिशत। अनि आद्य भनेको आद्य आदिनारायण पुरुष भगवान पुमान, तस्मै अपि विष्णुलाई पनि श्रीमद्भागवतम आदिशत, यही श्रीमद्भागवत दिनुभयो, बताउनु भयो। उवाच पठस्व एतत् तव सर्वार्थ सिद्धाय, सम्पूर्ण अर्थ प्राप्तिको लागि, कामना पुराको लागि यो पठस्व पढ्नुहोस्। ततो विष्णु प्रसन्नात्मा परमार्थ कपालने, अनि विष्णु भगवान पनि प्रसन्न हुनुभयो। परमार्थ कपालने, परमार्थ पालन गर्नको लागि उहाँ चाहिँ मुक्तिपद पनि दिनुहुने भयो। सम्पूर्ण विरक्तहरूलाई, भक्त मोक्षार्थीहरू ती सबलाई जस्ता हो तस्तै दिन शक्ति प्राप्त गर्नुभयो भनौँ। अब अनि त्यसपछिबाट के भयो त? तस्यापि पुमानाद्य श्रीभागवत मादिसद उवाच सहित तब सर्वार्थ सिद्धाए भयो। तत त्यहाँदेखि पछिबाट विष्णु प्रसन्नात्मा परमार्थ कपाल नै हुनुभयो। अब समर्थ अभूत स्त्रिया, अब ऐश्वर्य लक्ष्मीले पनि समर्थ हुनुभयो। अनि मासी मासी भागवतम अब स्मरण महिना महिनामा उहाँले, ब्रह्माजीले चाहिँ 7-7 दिनमा सप्ताह लाउनु भयो, उहाँले चाहिँ मासिक महिना महिनामा श्रीमद्भागवत। यदा विष्णु स्वयं वक्ता लक्ष्मी श्रवणे रता, अब विष्णु भगवान चाहिँ फेरि स्वयं वक्ता हुनुभयो। लक्ष्मी श्रवणे रता, लक्ष्मीश्च रता श्रवणे रता, श्रवण गर्ने हुनुभयो। यदा यदा फेरि भागवत श्राव मासे नै हो पुनः पुनः महिनापछि भागवत श्रवण गर्ने यस्तो गर्नुभयो। अनि फेरि यदा जुन समयमा लक्ष्मी वक्त्री हुनुभयो, कहिले चाहिँ अब वक्त्री वक्ता चाहिँ लक्ष्मी, श्रवणे रतः विष्णुश्च, श्रवण गर्नमा विष्णु। अब यहाँहरू मासद्वयम 2 महिना रसास्वादस तदातीव सुशोभते, रसको श्रीमद्भागवत कथा अमृत रसको पान गर्नुहुन्छ पालैसँग श्रवण श्रोता वक्ता बनेर भगवान लक्ष्मी विष्णु। अधिकारे स्थित विष्णु र लक्ष्मी निश्चित मानसा, अब अधिकारमा रहनुभयो विष्णु, लक्ष्मी पनि निश्चित मन भएर त्यही कर्म गर्नुभयो। तेन भागवत आस्वाद, अब भागवतको आस्वाद लिनुभयो। आसमन्ता स्वाद आस्वाद भागवतास्वाद तस्या भूरि प्रकाशते, अनि धेरै धेरै प्रकाशित भयो, यो फैलियो। अथ रुद्रवृत्तम देवम संहाराधिकृत पुरा, फेरि पहिले रुद्र, फेरि उहाँले अब रुद्रको पालि आयो, शङ्करको तम देवम संहाराधिकृत पुरा, अब त्यसै गरेर पहिले संहार गर्नुभयो यही भागवतको ज्ञानबाट, शक्तिबाट। अब पुमांसम प्रार्थयामास स्वसामर्थ्य विवृद्धये, फेरि पुमांसम भनेको उनी नारायण पुरुष परमात्मालाई प्रार्थना गर्नुहुन्छ। समासम अर्थ सिद्धये, अब महिनामा स्वसामर्थ्य, आफ्नो सामर्थ्य बढाउनको लागि पुमांसम प्रार्थयामास, उनी नारायणलाई प्रार्थना गर्नुहुन्छ। रुद्रवाच भन्नुहुन्छ नित्य नैमित्तिके चैव संहारे प्राकृते तथा, नित्य प्रलय नैमित्तिक प्रलय संहार प्राकृत यी शक्ति मम विद्यन्ते, मलाई शक्ति हुने हे देवदेव, मम प्रभो हे देवदेव मम विद्यन्ते, प्राप्त हुन् शक्तिहरू। आत्यन्तिक हेतु संहारे मम शक्तिर्न विद्यते, आत्यन्तिक प्रलयमा चाहिँ मेरो शक्ति छैन। महत् दुःखम ठुलो दुःख मम एतत्, अब त्यस कारणले दुःख हुन्छ। त्यो पनि तेन भनेको त्यस प्रकारले अहम त्वाम प्रार्थयामि प्रार्थयाम्यहम, प्रार्थयामि अहम प्रार्थयाम्यहम भन्नुहुन्छ। अब यही कुरा बृहस्पति श्रीमद्भागवतम तस्मै अपि नारायणो ददौ। अब श्रीमद्भागवतम तस्मै भनेको उनलाई पनि दिनुभयो। कसलाई? पछाडि चाहिँ तिनी रुद्रलाई तस्मै अपि नारायण ददौ दिनुभयो। सतो संसेवनात् ऐसे जिज्ञे चापि तमो गुणम। त शङ्करले पनि तमोगुणलाई नाश गर्नुभयो श्रीमद्भागवत गरेर। तर प्रधानता छँदैछ, तर कहिले चाहिँ एकदम तमोगुणलाई नाश गरेर भगवानको सेवा गर्न थाल्नुहुन्छ नि त। त्यो अन्यत्र पुराणमा आउँछ। तमोगुणम वापि जिज्ञे जित्नुभयो। कथा भागवती तेन सेविता वर्ष मात्र त। अनि उहाँले चाहिँ एक वर्षको अवधि, वर्षभर एक वर्ष लाएर अनि उहाँले सेवा गर्नुभयो। भागवती तेन सेविता तेन शङ्करेण सेविता। अब लय तु आत्यन्तिकै तेन अवाप शक्तिम सदाशिव। अब आत्यन्तिक लयमा पनि शक्ति प्राप्त गर्नुभयो भन्ने यहाँ छ। यहाँ किन त्यसो भयो भन्दामा आत्यन्तिक लय भनेको मुक्ति चाहिँ उनको लोकमा प्राप्त गर्नको लागि चाहिँ मात्रै भनेको हो। त्यो महावैकुण्ठमा त उनको पनि छैन। उनको लागि, उनका भक्तको लागि चाहिँ कैलाशसम्मको मुक्ति, आत्यन्तिक मुक्ति भनौँ, त्यो चाहिँ उनले दिन सक्ने भए समर्थ। शिवजीले उद्धव चाहिँ यही कुरा उद्धव भन्नुहुन्छ त्यहाँका कीर्तन टोलीहरू भक्तहरूलाई श्रीमद्भागवत महात्म्य इमाम आख्यायिका गुरो। अब यो महात्म्यमा यो आख्यायिका कुरो हो भागवतम श्रुत्वा सुनेर मैले लब्धा पाएँ। अनि अम तम प्रणम्य मुमुदे, गुरुलाई मैले प्रणाम गरेर म खुसी भएँ, किनभने मेरा गुरु बृहस्पति हुन् भन्नुहुन्छ उहाँ उत्तम।
गुरुजी, यहाँ अलिकति यी अब शिवलोकसम्मको मुक्ति दिने भए भनेपछि अब कस्तो हुन्छ?
हजुर,
यिनीहरू फेरि जन्मिन आउनु पर्छ कि अथवा त्यहीँ बस्छन् त यिनीहरू?
आउँछन् र फेरि अनेक जन्म संसिद्ध ततो यदि पराङ्गतिम त छँदैछ,
आउँछन्?
आउँछन्, आएर जान्छन्। अर्थात् त्यो कर्म गरे भने 100 जन्मसम्म त्रुटि नगरिकन त्यहाँ बस्यो भने अनि त्यस पछाडि कलात्याय भनेको छ नि त, अनि आफ्नो चाहिँ अधिकार कला समाप्त भएपछि अनि जान्छ। त्यो
दुविधा कला त्यागी
विविधा कलात्याय। तर 100 जन्मसम्म चाहिँ अब गर्नु पर्यो नि त उहाँहरूले पनि।
शतजन्मभिः पुमान्।
शत जन्ममी पुमान स्वधर्मनिष्ठ
शतजन्म भएकोमा
शतजन्मी पुमान विरञ्चता मेति ततः परम इमाम अव्याकृतम भागवतोत वैष्णवम पदम यथाहम विबुधा कलात्यये। त्यही हो।
100 वर्ष त होइन र 100 जन्म पो रहेछ नि, 100वटा जन्म
तर त्यो
100 वर्ष, 100 वर्ष कति पनि होइन रहेछ नि त।
कति पनि होइन नि त। अनि चाहिँ पर्मानेन्ट हुने रहेछन्, त्यति गर्छन्, बदमासी गरेनन् भने चाहिँ।
त्यही पनि
हो,
बदमासी
एउटा कुरा पनि गल्ती भएन भने पो त
गल्ती भएन भने एउटा कुरा पनि गल्ती हुनु हुँदैन,
एउटा कुनै गल्ती भएन भने चाहिँ यहाँ 90 दिन, यहाँ यही सिकेर 90 दिन काम लगाएको छ नि त, 90 दिन चाहिँ गल्ती गर्नु भएन नि त पर्मानेन्ट।
भएन, हो त्यही हो, कानुन त्यही हो।
हो।
अच्छा, श्रीमद्भागवत महात्मा इमाम आख्या कहाँ कति पुग्यो? यही 43 है।
43 हो।
श्रीमद्भागवत महात्मा इमाम आख्यायिकाम कुरो हो। अब श्रुत्वा भागवतम लब्धा मुदेहम प्रणम्यतम भन्नुहुन्छ उद्धवजी, म खुसी भएँ। ततस्तु मेरा गुरु बृहस्पति ततस्तु वैष्णव रीतिं गृहीत्वा मास मात्र त, त्यहाँदेखि पछिबाट यो वैष्णवी रीति हो, यो ग्रहण गरेर एक महिना तक श्रीमद्भागवतास्वादो मया सम्यक निसेवित, मैले पनि एक महिनासम्म यो श्रीमद्भागवत आस्वादन गरेँ। यहाँको रस श्रीमद्भागवत रूपी अमृत आस्वादन मया सम्यक निसेवित। अब किन गरिन त, भगवान्ले बताउनु भयो, मैले सेवा गरेँ।
तावता एव बभुअहं कृष्णस्य द्वैत सखा, त्यहीँदेखि अनि म भगवानको कृष्णस्य द्वैत सखा प्यारो साथी हम बबु हुँदो भए। अब यहाँ कृष्णेनापि नियुक्तोहम ब्रजे स्वप्रेयसी गणे, भगवानले मलाई यहाँ नियुक्ति गर्नुभएको हो नि त यो ब्रजमा। अब यहाँ म प्रकट हुन्छु स्वप्रेयसी गणे। अब भगवानका प्रेयसी गणहरूमा केही कुरा भन्नको लागि विहारार्तासु गोपीसु, विरहले विरहार्तासु आर्त दुखी भएका, विरहले दुखी भएका गोपीसु गोपीहरू, किन भगवान जाँदा त अब विरह भए, यी गोपीहरूमा स्वयं नित्य विहारिणी निरन्तर विहारिणा विहार गर्नुहुन्छ, भगवान पनि प्रकट हुनुहुन्छ यहाँ। म पनि श्रीमद्भागवत सन्देश मनमुखेन प्रयोजित। अब यो श्रीमद्भागवतको सन्देश जो हो मनमुखेन प्रयोजित, यो चाहिँ योग गर्दछु, यहाँ प्रकाश गर्छु, भन्छु म श्रीमद्भागवतको कथारूपी अमृत बाँड्छु। तम यथामति लब्धाता आसन विरह वर्जिता। यस कारणले हे राजन भन्नुहुन्छ, तम यथामति लब्धा प्राप्त गरेर ता विरह वर्जिता आसन, विरहले रहित भएका हुन्छन् यी गोपीहरू। नाज्ञाशिषम रहस्यम तत् चमत्कारस्तु लोकितः। अब यो के हो? अज्ञाशिषम न अज्ञाशिषम रहस्यम, यो रहस्य जानिनँ मैले पनि, तर तत् चमत्कार विलोकित, यो चमत्कार मैले देखेँ। किनभने तपाईँहरूले यहाँ उ गर्नुभयो, कीर्तन गर्नुभयो, अब यहाँ भगवान त अवश्य यहीँ नै हुनुहुन्छ, यो चमत्कारै भयो। यो श्रीमद् भागवतको यस्तो श्रेष्ठ कर्म हो। सर्वासम प्रार्थ्यम प्रार्थ्य कृष्णञ्च ब्रह्माद्येषु गतेषु मे। अब यो स्वर्वासम, अब भगवान त जानुभयो, प्रार्थ्यम छ कि प्रार्थ्य छ हौ, हेरे बिन्दु छ,
प्रार्थ्य नै छ, बिन्दु छैन, बिन्दु छैन।
बिन्दु छैन भने त यो प्रार्थ्य हो। यो के भने सम्बोधन पो रहेछ क्या, त्यसमा बिन्दु छैन भने सबैमा छैन।
यो गीता प्रेस गोरखपुर कहाँ चाहिँ छैन।
ए हो, त्यसो अरू त यहाँ किताबै छैन। प्रार्थ्य, प्रार्थना गर्नमा योग्य भएको स्वर्वासम कृष्णम च ब्रह्माद्येषु गतेषु मे। अब ब्रह्मादि यी सम्पूर्ण देवताहरू जानुभयो नि त भगवान्लाई प्रार्थना गरेर। अब किनभने स्वर्ग वा आफ्नो धाममा जाने घेरा त प्रार्थना गर्न आउनुभयो ब्रह्मादिहरू, हामीहरूले पहिले पढ्यौँ हो, त्यो आएर प्रार्थना गरेर अब भूको भार हरण गरिसक्नुभयो, अब जानुपर्छ आफ्नो धामतिर भनेर उहाँहरूले प्रार्थना गरेर गतेसु मे। अब गए छँदामा, उहाँ गए छँदामा मे भनेको मलाई के गर्नुभयो भगवान्ले? श्रीमद् भागवते कृष्ण तद्रहस्यम स्वयं ददौ। भगवान्ले रहस्य दिनुभयो नि त भागवतको यस्तो भन्ने भक्ति हो, ज्ञान हो, यो सबै वैराग्य जति हो, यो श्रीमद् भागवतको रहस्य ज्ञान मलाई दिनुभयो। अब ब्रह्मादिहरूले स्तुति गर्नुभयो, म पनि मामपि नय स्वधाम भनेको भनेपछि अनि भगवान्ले तपाईँ चाहिँ बद्रिकाश्रममा जानु भनेर मलाई श्रीमद् भागवत सम्पूर्ण बताइदिनु भयो। फेरि भगवान्ले यहाँ अघि आयो नि त वैभव, ए त्यो चाहिँ परीक्षितलाई दिएको हो क्या। यो मलाई यस्तो गर्नुभयो गते सती मे श्रीमद् भागवते, श्रीमद् भागवतमा चाहिँ ज्ञान कस्तो छ, रहस्यम स्वयं कृष्ण ददौ मलाई दिनुभयो मे मह्यम। पुरत किन पुरत अगाडि अश्वत्थ मूलस्य चकार मै तद्दृढ। भगवान अश्वत्थको त्यो पिपलको फेदमा बस्नुभयो दृढ रूपले। त्यहाँ बसेपछि तेन अत्र ब्रजवल्लभेषु बसामी बदरिङ गत। अनि त्यसो हुँदा मलाई चाहिँ यहाँ दिनुभयो कि तिमी बद्रिकाश्रममा गएर बस्नु भनेर भनेको हुनाले अनि ब्रजवल्लभेषु ब्रजका वल्लभी गोपिनीहरूमा पनि म कहिलेकाहीँ दर्शन दिन्छु। बद्रिकाम गतः बसामी, बद्रिकाश्रममा जान्छु, तर म यहाँ वृन्दावन पनि म प्रकट हुन्छु भन्नुहुन्छ उद्धवजी। अहिले त कहाँ कुसुम सरोवरमा यो कुरा हुँदैछ। तस्मात् कुन कुसुम सरोवर भनेको गोवर्धन पर्वतको माथि। तस्मात् नारद कुण्डेत्र तिष्ठामि स्वेच्छया सदा, त्यहाँ नारद कुण्डमा पनि म तिष्ठामि इच्छया सदा, मेरो इच्छाले म बस्छु। किनभने कृष्ण प्रकाशो भक्तानाम श्रीमद्भागवतात् भवेत्। अब भक्तहरूको लागि चाहिँ भगवान कृष्णको प्रकाश हुन्छ, प्रकट हुनुहुन्छ, श्रीमद्भागवतात् भवेत् हुन्छ यहाँ। तत् येषामपि कार्यार्थम, यिनीहरूको कार्यको लागि, आनन्द दिने कार्यको लागि श्रीमद्भागवतम तु अहम प्रवक्ष्यामि, यो श्रीमद्भागवत कथा म प्रवक्ष्यामि, म भन्नेछु। यहाँ सहायोत्र त्वया एव अनुष्ठितो भवेत्, यहाँ सहायता गर्नु पर्यो तपाईँले भनेर परीक्षित राजालाई उद्धवजी बताउँदै हुनुहुन्छ। प्रवीण भन्नुहुन्छ परीक्षित वाच हरिदास त्वया कार्यम श्री भागवत कीर्तनम। हे हरिदास भन्नुहुन्छ परीक्षित राजा उद्धवलाई, हे हरिदास त्वया कार्यम श्री भागवत कीर्तनम कार्यम त्वया, तपाईँले श्रीमद्भागवत यो भगवानको यो भागवत कीर्तन भागवत बताउनु भयो, हजुरले भागवतको महत्व कार्यम बताइयो। आज्ञाप्य अहम यथा कार्य, मलाई आज्ञा गर्नुभयो म जसरी गर्छु, तर तथा त्यस्तै प्रकारले हजुरले मलाई आज्ञा गर्नुभयो। अत्र विषय यस भागवत विषयमा मया सहाय कार्य, मैले सहायता गर्नु योग्य छ, म सहायता गर्छु भन्नुहुन्छ। सुत उवाच, सुतजी यही कुरा लिएर बताउनुहुन्छ। एतत् उद्धवः एतत् वाक्यं श्रुत्वा प्रीतमानसः सन् उवाच। यो वचन भन्नुहुन्छ कि प्रसन्न भएर उद्धवको वचन सुनेर, अब यो उद्धवको के परीक्षितको वचन सुनेर उद्धवजी भन्नुहुन्छ। उद्धव उवाच तलमा श्रीकृष्णेन परित्यक्ते भूतले बलवान कलि करिष्यति परम विघ्नं सत्कार्ये समुपस्थिते। उद्धवजी भन्दै हुनुहुन्छ श्रीकृष्ण भगवानले पृथ्वी लोक भूतले परित्यक्ते सती त्याग गरे छँदामा बलवान कलि, बलियो कलिकाल, अधर्मी कलिकालले विघ्नं परम विघ्नं करिष्यति सत्कार्य, सत्कार्य उपस्थित भए छँदामा समुपस्थित, सत्कार्य उपस्थित भए छँदामा चाहिँ विघ्न गर्छ, परम विघ्नं करिष्यति गर्नेवाला छ। तस्मात् त्यस कारणले हजुरले दिग्विजयम याही कलि निग्रह माचर, अब कलिलाई निग्रह गर्नुहोस्, दिग्विजय गरेर अनि त्यसलाई दण्ड दिनुहोस् र मात्रै अनि राम्रो हुन्छ, विघ्न गर्न पाउँदैन भन्नुहुन्छ। हन्तो मास मात्रेण वैष्णवी रीतिमा स्थित, म चाहिँ यहाँ एक महिनासम्म यो वैष्णवी रीति, वैष्णव सम्बन्धी रीति भनेको यो कार्यभारहरू आश्रित रहनेछु त्यति जेलसम्म। र पहिले तपाईँले त्यो कलिलाई दिग्विजय गरेर त्यसलाई जित्नुहोस्, दिग्विजय गर्न जानुहोस्। श्रीमद्भागवत त आस्वादम प्रचार्य तत्सहायतः, अनि त्यस प्रकारले त्यसको सहायताले, तपाईँको सहायताले श्रीमद्भागवतको आस्वाद प्रचार्य, प्रचार प्रसार गरेर स्वाद लिएर श्रवण गरेर एतान सम्प्रापयिष्यामि नित्यधाम्नि मधुद्विषः, अनि मधुद्विष भगवानको नित्यधाममा अब सत् सम्प्रापयिष्यामि एतान, यिनीहरू सबै लिएर म अनि जानेछु भन्नुहुन्छ। कसले भन्दैछ? उद्धवजीले।
परीक्षित राजालाई यही कुरालाई लिएर सुतौवाच, सुतजी 88,000 ऋषिहरूलाई बताउनुहुन्छ। एवं श्रुत्वा तद्वचो राजा, यस्ता प्रकारको उनको राजाको वचन सुनेर मुदिता चिन्तातुर, यस्तो राजा अत्यन्त चिन्तामा आतुर भए, किनभने अब मैले चाहिँ सुन्न पाइनँ। तदा विज्ञापयामास स्वाभिप्रायं तमुद्धवम, अनि आफ्नो अभिप्राय राजा परीक्षितले उद्धवलाई बताउनुहुन्छ। स्वाभिप्रायम आफ्नो अभिप्राय तम उद्धवम, उद्धवलाई विज्ञापयामास विज्ञापन गर्नुभयो भन्नुहुन्छ। परीक्षित उवाच कलिम तु निग्रहिष्यामि तात ते वचसि स्थित, तपाईँको वचनमा म रहन्छु हे तात। अब किनभने कलीलाई चाहिँ म निग्रह अवश्य गर्नेछु। निग्रहिष्यामि यो भविष्य कुरा हो, गर्नेछु। तर श्रीमद्भागवत सम्प्राप्ति कथम मम भविष्यति, मेरो चाहिँ कसरी चाहिँ प्राप्ति होला र, म पनि त सुन्नुपर्ने, मैले यो गर्नुपर्ने सबै, कथम मम भविष्यति कसरी होला त। अन्तु समनुग्राह्यस्तव पादतले स्थित, तपाईँको चरणारविन्दमा आश्रित हुँदैछु म, तब तपाईँको पादतले स्थित अहम यस्तो प्रकारको अब समनुग्राह्य कसरी मैले ग्रहण गर्नु त, अब भागवतको कथाहरू मैले नसुन्नु, यो कुरा सुतजी बताउनुहुन्छ 88,000 ऋषिलाई। यस्तो प्रकारको वचन एतत् वचनम श्रुत्वा भूयापि उद्धव तम उवाच, फेरि पनि भन्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ भनौँ उद्धवले। उद्धव उवाच राजालाई भन्नुहुन्छ, राजन चिन्ता दुते कापी नैव कार्य कथञ्चन तथैव भगवत शास्त्रे यतो मुख्याधिकारिता। अब यो हे राजन, ते कापी चिन्ता नैव कार्य, अब तपाईँले चिन्ता नगर्नुहोस् यसमा, कथञ्चन कोही पनि तपाईँलाई चाहिँ यो चिन्ता म यसो गर्छु सुन्न पाइनँ नभन्ने। तब एव भगवत शास्त्रे, अब तपाईँकै लागि नि यो भगवत शास्त्र हो, यो श्रीमद्भागवत तपाईँमा चाहिँ यता मुख्य अधिकारिता, तपाईँ जस्ताले नसुन्ने कसले सुन्ने त, तपाईँको अधिकार त छ, तपाईँ श्रेष्ठ भगवानका भक्त हुनुहुन्छ नि, किन छैन हजुरको। तर एतावत् कालपर्यन्तम प्रायो भागवत श्रुते, अब यतिन्जेल चाहिँ त्यतिन्जेल चाहिँ कलिलाई निग्रह नगरुन्जेल चाहिँ प्राय गरेर भागवत श्रुते, भागवत श्रुतिको वार्तामा पनि नजानन्ति मनुष्य कर्म तत्परा। अब त्यतिन्जेल तपाईँले नसुनिकन कर्म तत्पर भएका अरू अरू कर्ममा व्यस्त भएका मनुष्यहरू वार्तामा पनि नजानन्ति, श्रीमद्भागवत सुन्ने प्राय गरेर कोही पनि छैन नि, हुँदैनन् पनि, पहिलो त तपाईँ नै हुनुहुन्छ भन्नुहुन्छ। अब त्यस प्रकारले तत्प्रसादेन बहु मनुष्य भारत आजिरे, तपाईँकै कृपाले धेरै मनुष्यहरू यो भारत आजिरे, आजिरे भनेको प्राङ्गण भूमिमा श्रीमद्भागवत प्राप्त हौ, श्रीमद्भागवत पाउनेछन्, श्रीमद् भागवतको कथाको फल प्राप्त गर्नेछन् र शाश्वतम सुखम प्राप्स्यन्ति, शाश्वत सुख, यो सुख भनेको कहिले नाश नहुने सुख, शाश्वत सुख, नित्य सुख प्राप्त गर्नेछन् भन्नुहुन्छ। किनभने नन्दन नन्दन रूपस्तु श्री सुको भगवान ऋषि, अब तपाईँलाई त नन्दन नन्दनकै स्वरूप भएका श्री सुखदेव भगवान ऋषि, उहाँले तपाईँलाई तुभ्यम तपाईँलाई श्रीमद्भागवतम श्रावयिष्यति सुनाउनेछन् असंशयम, यसमा शङ्का छैन। तपाईँलाई त सुखदेव स्वामीले सुनाउनु हुनेछ। अब यहाँ चाहिँ म वज्र राजा यी अरू उपस्थित भएका जनहरूलाई म सुनाउँछु भन्नुहुन्छ उद्धवजी। तर पहिले तपाईँले चाहिँ कलिको निग्रह गर्नुहोस्, दण्ड दिनुहोस् कलिलाई। श्रीमद्भागवतम तुभ्यं श्रावयिष्यति संशयं तेन प्राप्स्यसि राजस्त्वं नित्यं धाम। भागवतको सञ्चार प्रचार प्रसारहरू भूमि पृथ्वीमा भविष्यति हुनेवाला छ। अनि तपाईँदेखि पहिले तपाईँलाई नै सुनाउनु हुनेछ। सुखदेव स्वामीले भगवानकै रूप हुनुहुन्छ उहाँ। तस्मात् त्वं गच्छ राजेन्द्र कलि निग्रहम आचर माचर, निग्रहम आचर माचर। त्यस कारणले त्वं गच्छ हे राजेन्द्र, कहाँ कलि निग्रह गर्नुको लागि जानु अहिले भनेर बिदा दिनुहुन्छ सुतबाट। यति उक्तस्तम परिक्रम्य, यति भनेर अब उहाँले पनि स्वीकार गरेर परिक्रमा गर्नुभयो उद्धवलाई। अनि राजा अब गतः राजा दिशा जय, सम्पूर्ण दिग्विजय गर्नुको लागि त्यहाँबाट हिँड्नुभयो। कलि निग्रह सम्पूर्ण राजाहरूलाई दिग्विजय गर्नको लागि र कलिलाई निग्रह दण्ड दिनको लागि। वज्रस्तु निज राज्येशं प्रतिबाहुं विधाय च। अब त्यहाँ धेरै काल पछि रहेछ त्यो भएको कुरा। अब आफ्नो राज्यमा वज्र भन्नेको चाहिँ वज्र राजाले अब अनिरुद्धका पुत्रले भनौँ प्रतिबाहुं निधाय निज राज्येशं, अब राजाको भार सुम्पिनु भयो आफ्नो अब छोरालाई, प्रतिबाहु नाउँ गरेका छोरालाई वज्रले। तत्रैव मातृभिः साकं तस्तौ भागवताशया, अनि त्यही ठाउँमा भागवत सुन्नको आशाले आफ्ना मातृहरू सहित भएर तत्रैव तस्तौ त्यही नै रहनुभयो वज्र चाहिँ। अथ वृन्दावने मासं गोवर्धन समीपदः श्रीमद्भागवतास्वाद तुद्धवेन प्रवर्तितः। त्यहाँदेखि पछिबाट वृन्दावनमा एक महिनासम्म गोवर्धनको समीपमा बसेर त्यो कुसुम सरोवरको निकट बसेर श्रीमद्भागवत आस्वादन तृप्त उद्धव आस्वादस्तु उद्धवेन प्रवर्तित, उद्धवले अनि बताउनु भयो, श्रीमद्भागवत बताउनु भयो त्यहाँका जनताहरूलाई। तस्मिन् आस्वाद्यमाने तु, अनि त्यस स्थानमा आस्वादन गर्नुभयो, सबैले सुन्नुभयो भगवान यो श्रीमद्भागवत। सच्चिदानन्द रूपिणी, सच्चित आनन्द रूपी भएकै हरे लीला, त्यस्तै लीला सच्चित आनन्द स्वरूप त्यस्तो दिनेवाली हरि भगवानकी लीला प्रकाशे, प्रकाशमा प्रकाशे त्यहाँ अब विस्तृत गरे, प्रवर्तित गरे। कास्त्री दीप्त चकास्त्री दीप्त सर्वत कृष्ण एव च, भगवान पनि सर्वत भगवान व्याप्त हुनुहुन्छ त्यहाँ वृन्दावनमा। किनभने आत्मानञ्च तदन्तस्थं सर्वेपि ददृशुस्तदा, अब त्यहाँ तदा त्यस समयमा आत्मानञ्च तदन्तस्थम आफ्नो आत्मा पनि उनी भगवानकै रूपभित्र पो देखे अरूले, त्यस्ता प्रकारले अब सबैले हेरे छाया जस्तो। अब किनभने आत्मानञ्च तदन्तस्थम त्यहाँ रहेको सर्वेपि ददृशु तदा सम्पूर्णले देखे। वज्रस्तु दक्षिणे दृष्ट्वा कृष्णपाद सरोरुहे, भगवानको चरणारविन्द कृष्णको पाद सरोरुहे भनेको चरणारविन्द दक्षिणमा अब वज्र आफ्नो आफूलाई देखे, उनले पनि दृष्ट देखे। स्वात्मानं कृष्ण वैधुर्यान मुक्तस्तद भुवि अशोभत, तत्त भुवि अशोभत, अतु भुवि हो, भुवि अशोभत, ती आफ्नो कृष्णको वैधुर्य। अब भगवान कस्ता हुनुहुन्छ, श्रेष्ठ भगवानको त्यो त्यहाँ भएका चाहिँ जनहरू त्यो भूमिमा अशोभत देखिनुभयो। भगवान आफ्नो आत्मा पनि भगवानमै देखे। तास्त तन्मात्र कृष्णे रासरात्रि प्रकाशिनी, अब रासमण्डलमा जो देखेको थियो प्रकाश, त्यस्तै प्रकारले धेरै रूप भगवान ती सबै मातृहरू पनि त्यस्तै प्रकारले देखिन लागे भगवानकै स्वरूपमा। चन्द्रे कला प्रभारूप आत्मानं वीक्ष्य विस्मिता, अब त्यस्तो प्रकारको भगवानको कला प्रभावको रूपमा आत्मालाई देखेर विस्मिता चकित भए तिनीहरू, आफू पनि त्यहाँ गएर त्यस्तो भगवानको स्वरूपमा देखे। सप्रेष्ठ विरह व्याधि विमुक्ता स्वपदम यही हो। अब सबै सुनेर अनि आफ्नो आफ्नो पदमा पो गएछ। भगवानलाई देखे अनि तिनीहरू भगवानकै लोकमा गए। त्यतिखेर श्रीमद्भागवत कथाले स्वपदम यही हो। यन्ये च तत्र ते सर्वे, तत्र तस्मिन् स्थाने अन्य ये सन्ति सर्वे ते, ती सम्पूर्ण पनि नित्य लीलान्तरङ्गता। अब नित्य लीला, वास्तविक लीला जहाँ हो भगवानको स्थान, त्यसमा जाँदा भए। व्यवहारिक लोकेभ्य सद्यो अदर्शनमागतः। अब व्यवहारिक चाहिँ यो लोकमा भयो, यस लोकदेखि सद्य अदर्शनम आगता। अनि अदर्शन भनेको अब तिनीहरू तिरोधान भए, लुप्त भए। यस्ता प्रकारले अब श्रीमद्भागवतको यस्तो प्रभाव भन्ने। गोवर्धन निकुञ्जेषु गोसु वृन्दावनेषु नित्यं कृष्णेन मोदन्ते दृश्यन्ते प्रेम तत्परै। यस कारणले अझै पनि गोवर्धन निकुञ्जमा गोसु गोठ गाई हुँदो वृन्दावनादिमा अब नित्यं कृष्णेन धेरै नित्य कृष्णको दर्शन गर्न पाउँछन्। दृश्यन्ते प्रेम तत्परै ते दृश्यन्ते मोदन्ते, खुसी पनि हुन्छन् उनीहरू, भगवानको दर्शन पाउँछन्। यतिखेर पाए भनौँ। अब सुतौवाच, सुतजी यही भन्नुहुन्छ, यो एताम भगवत प्राप्तिम शृणुयाद्यादि कीर्तये। अब यहाँ यस्ता प्रकारको भगवत प्राप्ति एताम प्राप्तिम ए यह शृणुयाद स अपि कीर्तये, जसले सुन्छ जसले भन्छ तस्य वै भगवान प्राप्ति, त्यसको लागि भगवान प्राप्ति हुनुहुन्छ। दुःख हानिश्च जायते, सम्पूर्ण दुःखहरू पनि नष्ट हुन्छ। यस्ता प्रकारको भागवतको महिमा यस्तो छ भनेर अब यहाँ बताउनुहुन्छ। कसले बताउँदैछ? सुतजीले 88,000 ऋषिहरूलाई। ओम श्रीमद्भागवती महापुराण पारसंहितां संहितायां द्वितीये वैष्णव खण्डे परीक्षित उद्धव संवादे श्रीमद्भागवत महात्म्य तृतीयोऽध्यायः। हरे नमः।
हरे नमः।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय
नमो
नमः।
नमो नमः।
नमः। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं